भागरथी भट्टको बलात्कारपछि विवश हत्या भएको आयो यति ठुलो रहस्यभित्रको रहस्य खुलासा। आफ्नै वरिपरिकाले त्यसरी मारेर फालेका रहेछन्। कस्तो यो पापी दुनियाँ। निर्मला पन्त जस्तै फेरि एउटा अर्को घट्यो यस्तो बलात्कार घटना। नेपालमा बलात्कारका घटना हुनु र बलात्कारको घटना सामाजिक सञ्जालमा बाहिरिनु कुनै नौलो कुरा होइन, तर यो चाहिँ नौलो कुरा हो जुन कि नेपालमा बलात्कारका धेरै घटनाहरू घट्छन्, तर न्याय किन पाइँदैन? बारम्बार यस्ता किसिमका विभिन्न बलात्कारका घटनाहरू घटिरहेका हुन्छन् देश देशमा र फरक फरक ठाउँमा, तर फरक देशका फरक नियम अनुसार फरक न्याय पाएका हुन्छन्। तर मेरो देश नेपालमा भने एक महिनासम्म सडकमा र्याली लगाउँछन्, सडकमा आन्दोलन गर्छन्, तर बलात्कृत भएकी ती छोरी, बलात्कृत भएकी ती आमा, बलात्कृत भएकी ती दिदीले भने कहिल्यै न्याय पाउँदिनन् र उनको आत्मा जिन्दगीभरि कहिल्यै शान्ति नै हुन्न। उनलाई बलात्कार गरेर मार्ने खो जिन्दगीमा कहिल्यै पत्ता लाग्दैन। बरु नेपाल सरकार भने त्यसलाई लुकाउन खोज्छ, मेरो सरकारको मान्छे, मेरो पार्टीको मान्छे र मेरो दलको मान्छे भनेर। दर्शकवृन्द, केपी शर्मा ओली, प्रचण्ड र विभिन्न किसिमका नेताहरूले पनि यो घटनाको बारेमा केही बोलेका छन्, तर सत्य के हो त? नेपालमा बलात्कारका घटना हुनु र बलात्कारको घटना घट्यो है भन्नु कुनै नौलो कुरा होइन, तर नौलो कुरा त यो हो कि फेरि घट्यो बैतडीमा नयाँ एउटा बलात्कार घटना, जो कि 17 वर्षीय भागरथी भट्टको बलात्कारपछि विवश हत्या भएको छ। स्कुल जाने क्रममा स्कुल गइसकेकी थिइन्, पढेर आउने क्रममा उनका साथीहरू कपाल काट्न जान्छौँ भनेका थिए, तर उनको अवस्था भने के भयो र कस्तो भयो, बीच बाटैमा उनलाई बलात्कार गरेर मारेर जङ्गलमा फालिदिए। दर्शकवृन्द, यो भिडियो अन्तिमसम्म सुनेर र हेरेर साथ दिन भने नभुल्नुहोला। नमस्ते, यति बेला हेर्दै हुनुहुन्छ सोसियल गुड्स म्यासेज नेपाल। यदि कोही हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर छेउमा रहेको बेल आइकनलाई भने थिच्न नभुल्नुहोला। 3 करोड तमाम नेपाली समक्ष पुर्याउनको लागि यो भिडियो सक्दोभन्दा सक्दो सेयर गर्न भने नभुल्नुहोला। तपाईँका मनभित्र लागेका अमूल्य प्रतिक्रिया र जिज्ञासा भने कमेन्ट बक्समा आएर कमेन्ट गर्न भने नभुल्नुहोला। दर्शकवृन्द, हामी सबैलाई थाहा भएको कुरा हो कि दिन प्रतिदिन नेपालमा यस्ता यस्ता किसिमका विभिन्न अनैतिक घटनाहरू घटिरहेका हुन्छन्, तर प्राय कमै यस्ता बलात्कारका घटनाहरू सामाजिक सञ्जालमा बाहिरिन्छन् र प्राय कमै बाहिरिन्छन्। तर यस्ता सानतिना बलात्कार र बलात्कार हिंसाका केसहरू भने भित्रभित्र गाउँ समाजमै मिलाइन्छ। तर जुन दिन नेपालमा र नेपालको कानुनमा बलात्कारको लागि र बलात्कारीको लागि फरक सजाय र फरक केही नियम लेखिँदैन, त्यो दिनसम्मको लागि नेपालका छोरी चेलीहरू कहिल्यै सुरक्षित हुने छैनन्। त्यस्तै गरी आज यो दृश्य र यो दिन देख्नु पर्यो। निर्मला पन्तको हत्या भयो जो कि बलात्कारपछि, त्यस्तै गरी सम्झनाको भयो, विभिन्न किसिमका नेपाली चेलीहरूका बलात्कार भए र उनीहरूले न्याय पाए कि पाएनन् भन्ने उनका बाआमा र यो सरकार महसुस नै गर्दैन। केवल महसुस गर्छ त आफ्ना पार्टीका मान्छेले यस्तो गरे र उसका पार्टीका मान्छेले यस्तो गरे र यो पालिको चुनावमा यति भोट ल्याएर म विजेता हुन्छु र अर्को पालिको चुनावमा यस्तो गर्छु र उस्तो गर्छु भन्ने आयोजना मात्रै बनाउँछ। तर यिनका पीडा र उनको घर पीडित पक्षका कुरा कसले सुन्दिने? एउटा आफ्नै जन्माएकी छोरीले माया ममता र आफ्नै मुटु जस्तो छोरी बलात्कार भएर मारेर जङ्गलको साइडमा फाल्दा उनको घर परिवार कति रह्यो होला, उनको घर परिवारको मन कति दुख्यो होला। तर दर्शकवृन्द, एउटा छोरी घरमा जन्मिन्छ त्यसलाई लक्ष्मीको बास मानिन्छ, तर त्यही लक्ष्मीको बास मानिएकी नेपालकी छोरी भने अहिले एउटा खेलाउना भएकी छन्। दिन प्रतिदिन नेपालमा नेपालकी छोरी चेली र दिदी बहिनीहरू दिन प्रतिदिन बलात्कार भएकी छिन्। दर्शकवृन्द, तपाईँलाई म के अनुरोध गर्न चाहन्छु भने तपाईँका मनमा लागेका अमूल्य प्रतिक्रिया र यति बलात्कारीलाई फाँसी दिनुपर्छ भनेर कमेन्टमा बलात्कारीलाई फाँसी दे भनेर प्रतिक्रिया दिन भने नभुल्नुहोला। कसैका लागि तपाईँको एउटा सेयर र एउटा लाइक महत्त्वपूर्ण हुन्छ। यति यी भागरथी भट्टका बाआमाले न्याय पाउँछन् र भागरथी भट्टका बाआमाका आँखाबाट ती झरेका आँसु न्यायमा परिवर्तन हुन्छन् र ती यो संसार छोडेर गएकी भागरथी भट्टले माथि स्वर्गमा गएर बास पाउँछिन् भने तपाईँको एउटा लाइक र सेयर भने केही पनि होइन। कहाँबाट हेर्दै हुनुहुन्छ, कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, सक्दोभन्दा सक्दो यो भिडियोलाई सेयर गरेर 3 करोड तमाम नेपाली समक्ष पुर्याउन भने नभुल्नुहोला। भोलिका दिनमा तपाईँकै टोल छिमेकमा यस्ता किसिमका अनैतिक बलात्कारका घटनाहरू घट्लान् र तपाईँकै छोरीचेलीलाई भोलिका दिनमा यस्ता होलान्। तपाईँको एउटा प्रतिक्रिया, एउटा सेयर र एउटा लाइकले नेपाल सरकारलाई दबाब पुग्नेछ कि अबका दिनमा नेपालका छोरीचेलीहरू र अबका दिनमा नेपाली छोरीचेलीहरू बलात्कृतबाट बचुन् र बलात्कार गर्नेलाई फाँसीको सजाय होस् भनेर। तर नेपालका लागि र नेपाल देशको लागि फाँसीको सजाय भन्ने अहिलेसम्म लोकतान्त्रिक गणतन्त्र आएको दिनबाट भनिएको छैन र सबै खुल्ला भएको छ। तर यही नेपाल कानुन जुन लेखिएको छ 20-30 वर्ष जेल र यति सजाय, त्यही कानुनको सजाय अनुसार सजाय बलात्कारीलाई र हत्यारालाई नेपाल सरकारले दिन सकेको छैन। किनकि दर्शकवृन्द, यहाँ पार्टी र फोहोरी राजनीतिले गर्दा विभिन्न किसिमका खेल र घुसखोरी काम भइरहन्छन्। तर को कसको मान्छे र को पीडित, कसको मन कति रोएको छ भन्ने यी नेतालाई र कानुन बनाउने वकिल र वकिल लड्ने र न्याय र अन्यायबीच लड्ने ती वकिललाई पनि थाहा छैन। उनलाई केवल घुस र आफ्नो छोराछोरी सुरक्षित भए पुग्छ। एउटा लिडरसिप हुन्छ जुन लिडरसिपले आफ्नो लागि गर्छ तर जनताको लागि केही गर्दैन। लिडरसिप भनेको कस्तो हुनुपर्छ, के हुनुपर्छ तपाईँलाई बुझ्नु भएकै होला र सोच्नु भएकै होला। तर नेपालभित्र भित्रिएका लिडरसिप र नेपाली राजनीतिकभित्र लागेका लिडरसिप भने अलि फरक किसिमका छन्। आफूले खाएपछि सबैलाई पुगे जस्तो गर्छन्, तर जनता कुन अवस्थामा छन्, के अवस्थामा छन् भन्ने कसैलाई र कुनै नेतालाई पनि थाहा हुँदैन। 2 महिना अगाडि मात्रै उनका बुवा बितेका थिए, तर बुवा बिते लगतै उनको पनि मृत्यु भयो। उनकी आमा भन्छन्, मैले 2 महिना अगाडि मजदुरी गर्ने क्रममा मेरो श्रीमान इन्डिया जानुभएको थियो, आए लगतै उहाँ बित्नुभयो। त्यसको केही महिनापछि मात्रै मैले छोरी गुमाएँ। के भाग्यमा ल्याएर आएको छु होला कि मैले कसको के खाएछु र के पाप गरेको छु। म भन्न चाहन्छु ती आँखाबाट बगेका ती आमालाई, आमा तपाईँले केही खानुभएको छैन र तपाईँले केही गर्नुभएको छैन। जे गरे जुन पापीले गर्यो बलात्कारपछि हत्या, त्यही पापीको हो जो कि जङ्गलको साइडमा मारेर फालिदियो। उनका शब्द सुन्ने र उनका सबै पीडा सुन्ने अब को भएकी दुईटा छोरी पोइला गइन् र आफआफ्नो घर गरी खाइन्। बचेकी ती 17 वर्षीय भागरथी भट्ट भने यस्तो गर्थिन्, उस्ता गर्थिन् र आफ्नी आमालाई सजाउँछिन्, आमालाई सघाउँथिन् र आमासँग विभिन्न किसिमका कुरा गरेर एउटा प्यास मेट्ने एउटा छोरीको रूपमा, छोराको रूपमा तिनै थिइन्। तर आज भने उनका साथीभाइ र स्कुलका साथीले भने आन्दोलन गरेका छन् बलात्कारीलाई फाँसी दे भनेर। नेपालका लागि र नेपालको लागि कुनै नौलो कुरो होइन, तर नौलो कुरो यो हो कि 17 वर्षीय ती बलात्कृत भागरथी भट्टले न्याय पाउँछिन् कि पाउँदिनन् भनेर। तर उनका घर परिवारले भने त्यो लास पनि सम्हालेको छैन अथवा लास पनि स्वीकारेको छैन। किनकि निर्मला पन्तका हत्यारा कता गए, निर्मला पन्तका बलात्कारी कता गए, त्यस्तै गरेर भोलिको दिनमा आफ्नो छोरीको पनि बलात्कारी को हो र हत्यारा को हो भनेर पत्ता लाग्दैन। यो सरकारले जबसम्म नेपालमा बलात्कारी एक दुईजनालाई अथवा एक दुईजनाभन्दा बढीलाई फाँसी दिने छैन तबसम्म नेपालको कानुन र नेपालमा लेखिएको कुनै कानुन त्यो फलो नै हुने छैन, किनकि यहाँ फोहोरी राजनीतिक छ भनेर दर्शकबिनका यस्ता कमेन्ट आएका छन्। दर्शकबिन, म तपाईँलाई एउटा अर्को के अनुरोध गर्न चाहन्छु भने दिन प्रतिदिन नेपालमा यस्ता बलात्कारका घटना घटिरहेका छन्। तपाईहरू आफ्नो पसिना बगाएर आफ्नो मेहनत लगाएर सडकमा गएर र्याली गर्नुहुन्छ, तर तपाईहरू नै पिटाइ खानुहुन्छ। तर यो सरकारको र यो घिनलाग्दो समाजको र यो घिनलाग्दो राजनीतिको केही भर छैन, कतिखेर के हुन्छ। दर्शकबिन, आजको लागि यति नै। अर्को भिडियो र यही भिडियोको फलोअप भएर अर्को तपाईको साथमा खबर ल्याएर आउने नै छौँ। त्यो बेलासम्मको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरेर छेउमा रहेको बेल आइकनलाई भने थिच्न नभुल्नुहोला। तपाईका लागि एउटा लाइक र एउटा सेयर कसैको आँखाको आँसु र खुसी हुनेछ। सक्दोभन्दा सक्दो सेयर गरेर 3 करोड तमाम नेपाली समक्ष पुर्याउन भने नभुल्नुहोला।